Hello, good morning, good morning सबैजनालाई। देशमा विदेशमा हुनुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई नमस्ते भन्न चाहन्छु र गुड मर्निङ टक्राउन चाहन्छु। सुस्वास्थ्य रहनु, दीर्घायु रहनु, आफ्नो ख्याल गर्नुहोला। हेर्न सक्नुहुन्छ यो तपाईँको देश है, आफैमा स्वर्ग छ, आफैमा स्वर्ग छ। स्वर्गमा यति रमाइलो छ, साह्रै रमाइलो छ। तपाईँहरू जानुभएको छ, म आफै 17, 18, 20 वर्ष विदेशमा, इन्डिया विदेश दुबई गरेर 18, 20 वर्ष है, 20, 22 वर्ष भनौँ न, हामी गइयो खाडीमा। हाम्रो पैसै पैसाको खजानै खजाना छ यो देशको। हेर्नु न, यो पुरा झाडीमा के आयुर्वेदिक दबाई हुन्छ। र धन्यवाद भन्न चाहन्छु म एकदम आज, एकदम आज भन्नाले म एकदम अब भविष्यको जनताहरूको सोच विचारहरू, हामी जनताहरूको सोच विचारहरू चाहिँ हर्क साम्पाङ जस्तो व्यक्ति यो देशको मन्त्री हुनुभएदेखि कति रमाइलो, कति देशलाई यो देश नेपालको साथी जस्तो प्यारो छोरो जन्माएर कान्छो छोरोले मलाई पाले है खुसीसित भनेर भन्नुहुन्थ्यो यो आमाले। यो तपाईँको यो माटोले हेर्नु त, यो माटोले, यो माटो हेर्न सक्नुहुन्छ। यो देश तपाईँले हेर्नु न, यो माटोले खोजेको छ मलाई पाल्ने छोरो को छ भनेर। आमाको माया र छोराको माया उस्तै छ, जस्तो देश आमाले खोजेको हर्क जस्तो छोरो हो र हर्क जस्तो छोरोले पाल्न खोजेको यो आमालाई। मैले त हर्क त हाम्रो दाजुभाइ हुनुहुन्छ, उहाँलाई त मैले भेटेँ भने त म बाहुनको छोरो, उहाँ राईको छोरो, मैले त लम्पसार परेर बालाई बरु मैले यसरी नै ढोकिदिन्छु, ढोकिदिइरहेको छु। तर मैले हाम्रो दाई, मेरो दाई, म पनि उहाँको भाइ हो नि, किनकि यो देशको म भाइ, उहाँ मेरो दाई हुनुहुन्छ भने म भाइ हो। मेरो दाईलाई मैले निश्चल मन हुनुभएको मेरो दाईलाई मैले त लम्पसार परेर, अहिले मैले भिडियो बनाउँदैछु नत्र म देखाउँदै थिएँ प्र्याक्टिस गरेर नि। मैले टक्क होइन लम्पसार परेर नै मैले उहाँलाई ढोकिदिने थिएँ। एकदम खुट्टाले, खुट्टा नै, दुइटै खुट्टा नै मैले मेरो शिरमा टाउ होइन निधारले होइन टक्क ढोगोस् भनेर होइन। बाबुहरू पनि हाँसिरहनु भएको छ यहाँ भाइहरू होइन। र म चाहिँ त्यो 2084मा चाहिँ म के भन्छु भने सबै मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई राम्रो मान्छे चिन्नुहोस्। अब पनि पुरा झन्डा उठाएर होइन या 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 गरेर हिँड्ने चाहिँ होइन है। हिँड्नुभयो भने कोही बात छैन, हामी पनि हिँडिदिउँला। सबै नराम्रो भयो हामी पनि नराम्रो भइदिउँला, हामीले पनि लुट्न सिकौँला। हामी त इमान्दारी मान्छे, विदेश गए पनि हाम्रो इमान्दारीबाट हामीलाई थाहा छ हामी एकदम गर्वफुल छौँ। हामीले विदेशमा पनि हामीले गर्व हुने कामहरू गरेर आएको मान्छे हो। र म भन्छु हर्क दाई आउनुहोस्, आउनुहोस्, तपाईँ आउनुहोस् के, तपाईँमा हिक्मत छ के, तपाईँलाई हामी भाइहरू हाम्रो देशको पुरै जनताहरू हो, म घन्टीमा भोट दिने हो है दिन त, तर हजुरहरू सब एक हुनुहोस्। लिडर भनेको हर्क साम्पाङलाई गराम, हाम्रो हर्क दाईलाई, त्यसपछि Balen sir, Rabi sir, Mahavir Pun sir, अनि म भन्न चाहन्छु गोपी हमाल सर, अनि रमेश छेत्री के भुम्मै सुनौल हर्कट्टा तारापथमा हुनुहुन्छ। उहाँ पनि पार्टी छोड्नुभयो के यो पार्टीले हुँदो रहेनछ है भनेर माओवादीबाट छोडेर अहिले वार्ड अध्यक्षमा नै उठ्नु भएको थियो। उहाँले सबै यो पार्टीमा हुँदो रहेनछ, पार्टीमा हामीले गर्न चाहेको जस्तो हुँदो रहेनछ, पार्टी अनुसार चल्न पर्दो रहेछ भनेर छोड्नुभयो। त्यति इमान्दारी व्यक्ति तपाईँ पनि आइदिनुहोस्, यो देशको लागि खम्बा हुनुहोस् होइन। र हाम्रो यो के भन्छ यो ऊर्जा मन्त्री जो कुलमान घिसिङ सर, तपाईँ जस्तो मान्छे यो देशको लागि, अनि महावीर पुन सर, तपाईँ जस्तो मान्छे हाम्रो लागि चाहिन्छ है, चाहिएको छ। गुड लिडर्स, हट यो ठुलो भएको होइन। रवि सर, जति अब जनताले जति हजुरहरूले नराम्रो काम गरिरहनु भएको छ नि, जनताहरूको जति स्प्रिङ दबिएको छ नि, भन्नुहोस्, जब तपाईँहरूलाई 84 आउँछ नि तब थाहा हुन्छ। अब चाहिँ तपाईँहरूले दुई चारजना यसो झोला बोकेर हामी हिँड्ने त हिँड्दैनौँ, झोला बोक्नेहरूलाई भन्नुहुन्छ नि, हामी झोला बोक्छौँ, झोलाभित्र हाम्रो नेपाल छ, यस्तो यस्तो। आजसम्म कहाँ छ नेपाल? के गर्नुभयो तपाईँले? How to develop the country कसरी सोच्नुहुन्छ तपाईँले? नपढेका मान्छेहरूलाई तपाईँले त्यहाँ राख्नु भएको छ, तपाईँलाई एउटा केही थाहा छैन होइन? कसरी एकदम सिस्टम कसरी बनाउने, लिडर कस्तो लिडर हुनुपर्छ, सिस्टम कस्तो हुनुपर्छ, क्विकली के होइन, आफू मुनिको टिमहरू कस्तो बनाउनु, कस्तो राख्नुपर्छ। देश बनाउने हो नि त, देश बनाउने हिसाबको मान्छेहरू राख्नु पऱ्यो नि होइन। भ्रष्ट भनेको त सुको हुन भएन नि त, मालिक भनेको जनता हो। यो सबै कुराहरू मैले यसो बुझ्दाखेरि चाहिँ मेरो हर्क दाइले चाहिँ बुझ्नुभएको छ। अनि हाम्रो सर के अरे बालेन सरले पनि बुझ्नुभएको छ है। म धन्यवाद भन्न चाहन्छु। तपाईँहरू नडराउनुहोस्, तपाईँलाई साइड लाउनु खोजिरहेका हुनुहुन्छ होइन, म त यो भन्दिनँ। हामीलाई तपाईँहरू जस्तो लिडर चाहिएको छ। हामीलाई गफ लाउने, यसो गर्छु, बोलेको नबुझिने होइन, यताउता हामीलाई केही त अरू देशले पनि तिम्रो प्रधानमन्त्री हेर न कस्तो छ भनेर होइन, त्यस्तो नभओस् भन्न चाहन्छु। र एकदम नयाँ इन्जिन भयो भने किन स्पिड पनि तपाईँहरू आफै सोच्नु न, युवा युवतीहरू, दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, तपाईँले बाइक किन्दाखेरि, पुरानो बाइक किन्दाखेरि कस्तो खतरा पर्छ होइन, सधैँ बनाउनु पर्छ। त्यस्तै झैँ तपाईँहरूले नयाँ बाइक निकाल्नु भयो भने त है 2-4 साल भनेको त तपाईँको 5 साल त मजाले चल्छ के। सेम लाइक this, त्यही ढाँचामा चाहिँ म भन्न चाहन्छु। र सबैलाई फेरि पनि नमस्ते भन्न चाहन्छु। म यो भिडियोलाई अन्त्य गर्दैछु र सबैलाई नमस्ते भन्न चाहन्छु। सबै नेपाली दाजुभाइ एक भएर एक ढिक्का हौँ र देशलाई माथि उठाऊँ। Thank you. जय नेपाल, नेपालको जय होस् है, नेपालको जय होस्। Thank you all.